This is your host Sonika. Welcome back. We are back with some sort of tadka, fadka, bum padka, because this is Sonika. आज हाम्रो साथमा हुनुहुन्छ the hidden truth, यानि कि हामी भित्री हृदयदेखि खुलेर बाँच्ने बानी गर्दछौँ। हाम्रो साथमा हुनुहुन्छ very amazing, dashing and very popular, well renowned, none other than फुलेन्देकी आमा is equals to Umesh Rai. स्वागत छ तपाईँलाई।
Thank you so much. अहिले तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ द सोनिका सोबाट र त्यसै गरी फुलेन्देको आमा अफिसियल युट्युब च्यानलबाट र फुलेन्देको आमा अफिसियल युट्युब च्यानलमा मैले पनि स्वागत गर्न चाहेँ हाम्रो सोनिकाज्यू रक्स।
Rocks everybody. कस्तो छ त जिन्दगी? अब दिलबाट खोल्ने हो होइन?
जिन्दगी चाहिँ मलाई कस्तो लाग्छ भने कहिले कहिले पीडा लाग्छ, तर म सोनिकाको हरेक एक्टिभिटिजहरू हेर्छु नि, राम्रो राम्रो कामहरू हेर्छु, त्यहाँबाट एकदमै I am happy.
ओ मा टुरु लभ, टुरु लभ, खुसी हुने हो, किनभने दुखी त गराउने लाखौँ मान्छेहरू छँदैछन्।
सिक्दैछु कि सोनिकाजीबाट। एकदम एकदम एकदम।
बस आफूले आफूलाई खुसी हेर्नको लागि आफूले गरेर देखाउने हो, अरूले गरेको देखेर ईर्ष्या मान्ने होइन। जसरी फुलेन्देको आमा र हाम्रो पहिलो भेटघाटमा हामी जान चाहन्छौँ, फुलेन्देलाई आफै भन्नुपर्छ।
यो चाहिँ म खुलाउँछु। उहाँ र मेरो भेट यस्तो भएको थियो, उहाँले पहिला होइन, उहाँ पहिल्यैदेखि खङ्खार, अहिले किन सोनिकाज्यू चाहिँ अहिले यति खङ्खार किन हुनुहुन्छ भन्दाखेरि उहाँ पहिल्यैदेखि के वाउ नेपाल चलाउनुहुन्थ्यो, त्यसमा पनि एकदमै सक्रिय हुनुहुन्थ्यो। त्यो वाउ नेपाल च्यानल युट्युब च्यानल चलाउँदाखेरि उहाँले इन्टरभ्यूमा बोलाउनु भएको थियो।
जय शम्भु।
मेरो सुरुवाती दिनहरू नै थियो त्यो बेला, अनि उहाँले मलाई बोलाउनु भयो, त्यहाँ इन्टरभ्यूको क्रममा भेट भएको थियो उहाँ र मेरो, अनि त्यहाँबाट दोस्ती जमेको जम्या जमी छ। र अहिले उहाँको त्यो वाउ नेपालबाट इन्टरभ्यू दिँदै दिँदै गएपछि म अहिले हिट भएछु के अरे होइन, अहिले म सोनिकाको इन्टरभ्यू लिन सक्ने भइसकेको छु।
मेरो इन्टरभ्यू लिन आएको कस्तो होला र मैले
ए अहिले हामी कहाँ छौँ त त्यो त खुलाउनु पऱ्यो नि।
ए ओ मा sure.
अहिले चाहिँ म भन्छु नि त, त्यो तपाईँको एकदमै आफैमा राम्रो हो, कामदेखि लिएर हरेक यहाँको स्टाफको हाम्रो भाइ बहिनीहरूलाई सबै सम्मान छ। अनि सोनिकाज्यूलाई त कङ्ग्रेचुलेसन, यस्तो राम्रो अनि all the best पनि भन्न चाहन्छु होइन।
Congratulations. Thank you very much.
अलिकति राम्रो भइरहेको छ तपाईँको, अझै पनि योभन्दा बेस्ट होस् भन्न चाहन्छु। Congratulation and best of luck पनि भन्न चाहन्छु। र अहिले चाहिँ हामी सोनिकाजीको आफ्नै के भन्छ यसलाई, फोनिक्स होइन कि नाम भन्नु प्लिज यार, म इङ्ग्लिसमा अलिकति कमजोर।
Thank you. खैनिक्स, खैनिक्स। Okay, no प्रब्लम. हामी चलाउने काम हो होइन, कपाल काट्ने काम हो। एट the and नाम रहेको छ फिनिक्स युनिसेक्स सलुन।
एकदम के ठिक छ,
त अलिकति धेरै नसोच गएर अझ फेरि सोनिका छाडा हुन्छ।
होइन होइन ठिक छ।
सेक्स भनेको दुइटै जेन्डर, युनिसेक्स भन्नाले दुइटै, केटा पनि आउन मिल्छ, केटी पनि आउन मिल्छ, माया मिलाएर आऊ।
त्यसको मतलब त्यो हो, कस्तो मैले फेरि बुझेको थिएन कि। ठिक छ है, अगाडिको चाहिँ
त्यसैले त सिकाइदिइहालेको नि। फोनिक्स।
फोनिक्स युनिसेक्समा छौँ,
आहा।
युनिसेक्स सैलुनमा छौँ।
किन मान्छेहरू अझ पनि समाज विकास भएको छैन? हेर, तैँले गर्दा हो, तैँले गर्दा हो यो समाज विकास नभएको।
होइन कि होइन, युनिसेक्स भने तर सैलुन मैले छुट्याएँ नि त, सो होइन सरी होइन, हामी फोनिक्स युनिसेक्स सैलुनमा छौँ होइन, उहाँकै आफ्नै सैलुन छ, तपाईँहरूले प्लिज भिजिट गरिदिनु होला।
सेक्स भन्दै हाँस्छन् अरू के भन्नु?
तपाईँहरूले सोच्नु होला कि त्यहाँ गएपछि कस्तो होला, त्यहाँ के होला कसो होला, त्यो दोधारमा नपर्नुहोस्। आइसकेपछि मेन कुरा त यहाँको सर्भिसहरू एकदमै राम्रो छ र मैले भन्नै नबिर्सिने भएर यहाँको जुन हुन्छ नि हाम्रो स्टाफ भाइ बहिनीहरूको एकदमै बोली व्यवहार एकदमै I'm proud them. के भन्छ इङ्ग्लिस मिल्यो, एकदमै राम्रो छ।
होइन, यताउता भए पनि मिलिया छ होइन, तर मिल्नै पर्छ भन्ने होइन, किनभने देशै मिलिया छैन भने हामी कसरी मिलाउन सक्छौँ इङ्ग्लिस? टाङ टुङ टुङ गरेर हामी मिलाइहाल्छौँ,
सोनिकाजीको त्यो सैलुनमा भएर होला इङ्ग्लिस एकदम फुडिरहेछ कि मेरो कसम, म कहिले इङ्ग्लिस नबोले।
हामी पचाउँछौँ त्यो कुरालाई।
एकदम।
ठिक छ, फुलेन्देकी आमाले चाहिँ आज हाम्रो सानो संसारमा पाइला टेक्नु भएको छ। आज चाहिँ हामी हिडन ट्रुथ मेरो तर्फबाट चाहिँ केही प्रश्न रहेको छ, त्यो प्रश्नको उत्तर तपाईँले एज सुन एज पोसिबल दिनुपर्ने हुन्छ।
ओके।
जीवनको सुरुवाती क्रममा कतिको सङ्घर्ष गर्नु पर्यो, त्यो यादगारको एकदमै डरलाग्दो सङ्घर्षलाई चाहिँ आज तपाईँहरूले दर्शकहरूमाझ पोखिदिनु पर्ने हुन्छ। सङ्घर्ष बिनाको जीवन त के जीवन होइन,
सुरुवातीका दिनमा सङ्घर्ष धेरै गर्नु पर्यो र त्यसको
केसम्म गर्नु पर्यो आज खोलिदिनुहोस्, किनभने मनका कुरा खोल्ने हाम्रो कन्टेन्ट रहेको छ भने
त्यो भनेर त सबै साध्य त छैन, तर धेरै
सबै होइन, जस्ट एउटा जुनले चाहिँ मुटु नै खायो, पीडा नै दियो, छटपटी नै पार्यो।
के त्यस्तो त के गरेर छटपटीको चाहिँ थाहा छैन कि सङ्घर्ष जेस गर्नु पर्यो, रातारात डोरी साँझदेखि काम गर्नेदेखि लिएर हरेक कामहरू गर्यो होइन। अब सारी चोलीले बोकेर झोलामा अब सोनिकाको सोतिर पनि दौडेँ सबै हो एकदम
तर त्यसपछि गुड लक लागेको छ सोनिका।
होइन। त्यसको फलस्वरूप आज मैले पाएको छु कि सम्पूर्ण दर्शकहरूको सम्पूर्णको माया, सोनिकाको माया अनि सबै अडियन्सको माया पाएको छु। I'm happy. अब मेरो नि त क्वेसन जान्नु पऱ्यो नि त।
वाह, ल जा यार, हान्दे गर्दे।
हान्दे अब सोनिकालाई के सोध्ने हो यार, तपाईँ नै सोध्नु प्लिज, तिमी सोध।
गहिराइमा डुबेको अवस्थामा म अर्को प्रश्न गर्न चाहन्छु। उड्न त जसलाई पनि रहर लाग्छ, अब अहिलेको लकडाउनले गर्दा धेरै मान्छेहरू उड्न पाएका थिएनन् होइन, अब चाहिँ तपाईँ कुन देशमा उड्न चाहनुहुन्छ हामी जान्न चाहन्छौँ प्लिज, किनभने ब्याक टु ब्याक जो उमेशलाई कोहीले केही गर्न सक्दैनन् भन्ने पनि थियो होला नि त होइन, तर गरेर देखाउने भनेको त आफू स्वयंले नै हो र देश विदेशका इभेन्टहरू प्रोग्रामहरूमा व्यस्त भएको हुनाले अब चाहिँ कुन देश जाने रहर छ मनका कुरा
हजुर हजुर। म अब धेरै जसो त पाँच छवटा देश गइसकेँ होइन।
प्रोग्रामको लागि?
अब जुन देशमा भिजा लाग्छ म त्यही देशमा उड्न मन लागेको छ होइन। अहिले त्यति बेला रहर छैन त्यसरी होइन।
कुनै रहर छैन? मलाई चाहिँ अब म जस्तै मेरो रहर छ, म स्ट्रेट फरवर्ड, म त I just wanna go in Dubai and have relaxing एकदमै हुन्छ नि luxurious
Once again, once more फेरि त दुबई चाहिँ दुबई
दुबई, you know दुबईमा एकदमै छुट्टै मजा लिन्छ होइन।
होइन, पुगेर आउनुभयो होला होइन।
दुबई गएको छैन म, धेरै
म पनि दुबई गएको हो। दुबई एकदमै राम्रो लाग्यो मलाई पनि।
राम्रो लाग्यो।
त्यहाँ हुन्छ नि अब हरेक कुरा के सुविधाहरू, त्यहाँ अब
ओके, नेपालमा भइदिएको भए के गर्नुहुन्थ्यो त्यो सुविधाले?
त्यो सुविधाले के गर्नु र खै केही पनि गर्न सक्दिनँ थिएँ है। अब त्यो सुविधा हेरेर रमाउँथ्यो होला, दुबई जान्न थियो होला एटलिस्ट।
एउटा अब उमेशजी अब बढ्दै हुनुहुन्छ, हुर्किँदै हुनुहुन्छ होइन, कहिले नारीमा कहिले पुरुषमा परिणत हुनुहुन्छ, अचम्मको वेशभूषा छ क्या तपाईँको।
हजुर छोडिदिउँ छोडिदिउँ। आज म कस्तो देखाएको छ
Always you are always cute.
यो, आज चाहिँ जस्तो देखे पनि राम्रो देखे पनि नराम्रो देखे पनि फोनिक्स के फोनिक्स युनिसेक्स सैलुनको हो, कमाल हो है।
कमाल हो, राम्रो देखेको छ अफकोर्स,
राम्रो देखाएको छ भने कमाल, अब खराब देखाएको छ भने अब मै यस्तो अब गर्न सबै युनिसेक्स सैलुनले गर्नुभएकै हो होइन।
त्यस्तै हो। होइन, उहाँ राम्रो देखिनु भएको छ, देखिरहेको छ, राम्रो देखिरहेको छ, त्यो हामी आभास गर्छौँ नै।
हजुर
जस तपाईँ आफ्नो लाइफको अगाडि बढ्ने क्रममा हुनुहुन्छ, अहिले कमेडी मुन्द्रेको कमेडी क्लब चाहिँ कस्तो चलिरहेको छ, कतिको आफूले आफूलाई हुन्छ नि बेस्ट दिन सकिराख्नु भएको छ, के छ त परिस्थिति हुन्छ नि खुलेर बताइदिन रिक्वेस्ट गर्न चाहन्छु।
हजुर। आफ्नो बेस्ट त दिन सकिरहेको छुइनँ, तर कोसिस गरिरहेको छु। अहिले सुरुवाती दिनदेखि नै आफ्नो बेस्ट दिँदैछु भन्ने चाहिँ छैन, दिन खोजिरहेको छु। सबैले माया गरिदिनु होला भन्ने मेरो क्वेसन भयो तपाईँको। यो आज हामी सैलुनमा भएको कारणले गर्दा धेरै जसो सैलुनबाटै धेरै कुराहरू मेरो मनमा उब्जेको कुराहरू सोध्न मन लागेर हजुरले यो खोल्नुभएको भनिदिनुहोस्, कति साल भयो, कति महिना भयो हजुर?
स्योर, डेफिनेटली। एक वर्ष भइसक्यो, तर एक वर्षमा मैले
एक वर्षमा छ भने हजुरले कति कमाउनु भयो भनिदिनु।
कति कमाएँ होइन, दिमाग खराब मात्र भएको छ, कति गुमाएँ चाहिँ भन्न पाइन्छ। एक वर्ष लकडाउन भएन, भर्खरै बिजनेस व्यापार सुरु भएको छ, एक वर्ष मैले भाडा तिरेर बस्नु पर्यो।
अनि अनि
म उत्तेजनामा किन आउँछु भन्दाखेरि मैले मेहनत गरेको पैसा मैले भाडा तिरेर व्यवसाय भएको छैन, पैसा हुन्छ नि, बुझ्नु न, अब गहिरिएर बुझ्नुहोस्, काम गर्न पाएको छैन,
होइन, म यो मान्दिनँ, उहाँले धेरै कमाउनु भएको छ। किनभने दर्शकवृन्दहरू उहाँले पहिला बुला किलाउनु हुन्न थियो, हेर्नुहोस् त उहाँले यहीबाट कमाएर लाउनु भएको होला सायद।
त्यो त भन्नै पर्दैन होइन।
तर एउटा कुरा भनौँ, रमाइलो हो होइन, आफ्नो दुःख सुख आफ्नो ठाउँमा छ, तर बुला किला एकदमै राम्रो देखिनु भएको छ।
धेरै धेरै धन्यवाद। तपाईँ पनि आजकल यो बुलेटले साह्रै राम्रो देखिन थाल्नु भएको छ, यो औँठीले पनि लास्टै राम्रो देखिन थाल्नु भएको छ, कस्तो धेरै प्रगति, कानमा पनि कति राम्रो कि तपाईँको त।
ओहो, म खासै
आमामामा, लकडाउनमा गाह्रो भएछ भने फेरि लकडाउन परेछ भने
हेर्नुहोस् है, लाउने ठाउँ यति हो, अरू नखोज्नु होला कता कता सुन्छ भनेर होइन। सक्यो
खोज्न चाहन्छौँ हामी, जान्न चाहन्छौँ अरू ठाउँ कहाँ लाउनु भएको छ।
क्वेसन अब तपाईँको कि मेरो?
सायद मेरो प्रश्नको पालो रहेको छ।
ल ओके, पालो पालो।
लकडाउनको समयमा कसरी समय बिताउनु भयो, किनभने समय बिताउन त्यति सजिलो छैन, थाहा पाउनु भयो होला लकडाउनको छटपट्टिले।
हजुर,
सो कसरी बिताउन सफल हुनुभयो र त्यो समयलाई पार गर्न सफल हुनुभयो? एकदमै हुन्छ नि युद्ध जितेर म्याकसमा आए जस्तो भाव भयो होला।
तर मैले चाहिँ तपाईँको कसरी त्यो चाहिँ मलाई थाहा छ, मेरो ठ्याक्कै भन्न सकिनँ। हजुर चाहिँ बझाङ जानुभएको थियो होइन, त एकदमै रमाइलो रमाइलो खालको अब भिडियोहरू तपाईँको हेर्न पाउँथ्यो, कहिले एग्रेसिभ टाइपको भिडियोहरू हेर्न पाउँथ्यो तपाईँको।
मानव भएपछि सबै खालका भाव हुन्छन्।
त्यो हुनपर्छ मान्छेमा उतार चढाव केही भएन भने त्यो केही पनि हुँदैन, मान्छेमा कहिलेकाहीँ हुनुपर्छ।
तपाईँ रिसाउनुहुन्छ कि नै? अब हेर्दाखेरि जहिले हँसाएर बस्नुहुन्छ, तपाईँ रिसाउनुहुन्छ कि नै हामी जान्न चाहन्छौँ।
म रिसाउँछु, तर रिसाउँछु अलिअलि होइन, रिसाउँछु।
रिसाउनु त्यो त प्राकृतिक गुण हो।
अनि छोडिदिउँ, मेरो लकडाउनको कसरी बित्यो भने मेरो डान्सिङ विथ स्टार्सको सो थियो होइन, त्यहाँ गएँ।
हजुर,
त्यही हो, स्पेसली त्यही हो। अनि घर आएपछि कामहरूमै फ्यामिलीसँग त्यति
ओके, सो लाइफ एकदम बेस्ट छ।
बेस्ट छ।
कुनै रिग्रेट छैन?
छैन, अब सोच्यो भने हुन्छ, तर पनि ह्याप्पी हुनु पर्दो रहेछ होइन। कहिले दुःख कहिले सुख कहिले हाँस्नु रुनु त परिआइरहेकै छ, भइरहेकै छ, तर पनि म ह्याप्पी छु क्या अलवेज।
डेफिनेटली।
तपाईँबाट सिक्दैछु, तपाईँ सबैलाई त्यो भन्नुहुन्छ नि ह्याप्पी हुनुहोस्, ह्याप्पी हुनुहोस्, आफू ह्याप्पी हुनुहोस्, हो कि होइन?
ओके, डेफिनेटली।
तपाईँको मेन मुद्दा के भन्छ नि,
मुद्दा चाहिँ के हो?
तपाईँले त्यो भन्नुहुन्छ नि, तपाईँको त्यसलाई के भन्छ, मिलाएर बुझ्नुहोस् न।
के चाहिँ भन्नुपर्ने हो उमेशजी? क्वेसन कसरी गर्नुहुन्छ त्यो बुलाएर मिलाएर बुझ्नुहोस्। अब मैले मिलाएर बुझ्न थालेँ भने अनेक ठाउँमा जान्छ मेरो दिमाग। ठ्याक्क प्रश्न गर्नु पऱ्यो ठ्याक्क।
छोडिदिउँ यसलाई मोडिदिउँ कुरा। अनि हजुर दुब्लाइसिया छ, हजुर कारण के हो? Feeling love.
Feeling love, feeling लभले हुन्छ कि feeling I just wanna make myself perfect. Oh my god Umesh, बुझ मिलाएर होइन, गुटुङ टुङ पारेर है।
पहिला पनि त कहाँ त्यस्तो अब पर्फेक्ट नभएको भने होइन, तर झन् स्लिम हुँदै हो कि दुब्लाउँदै हो कि एकदमै।
स्लिम भएको जस्तो लाग्छ, तर के थाहा मेन्टेन गर्न पनि त सकिया हुनसक्छ, त्यो त बुझ्ने मान्छेको नजरमा पर्छ।
सोनिकाजी फेरि जति हेर्दै उति, जति हेऱ्यो उति हेर्दै जाँदा राम्री यङ हुँदै जान्छ।
यङ
यसको राज के हो? यही फोनिक्स युनिसेक्स सैलुनको कारण हो।
होइन, म अलिकति राम्रो हेल्दी खाना खान्छु, पानी पिउँछु।
त्योभन्दा नि स्पेसली तपाईँ आफैमा आफै ह्याप्पी भएर पनि होला स्पेसल।
डेफिनेटली म रिग्रेट गर्दिनँ। मान्छेहरू कतिजना हुन्छ नि मलाई तनाव दिनलाई 12 लाख लुटेर सोनिका फरार भन्दाखेरि कति न म तनाव लिएर मलाई यस्तो भन्यो भन्ला सोच्ला, एकछिनलाई म त्यो तिनीहरूलाई इन्काउन्टर गर्नलाई मेरो एग्रेसिभ निकालिहाल्छु, किनभने म जे छु त्यही छु, म त्योभन्दा दायाँ बायाँ छैन। म त्यसैले खुलेर मान्छु, जस्तो प्रक्रिया आउँछ त्यस्तै प्रक्रिया दिन्छु क्या। जस्तो मलाई दियो नि एटम बम दियो भने म ठुलो पटाका दिने गर्छु होइन। So be careful, that's all I can say.
अब अरू तपाईँको पालो सोध्नुहोस्।
Okay, आज हाम्रो प्रश्नमाथि प्रश्न Q&A टाइपको हुन्छ नि, एकअर्कालाई प्रश्न
यहाँ हामी दुइटै च्यानलमा बोल्दैछौँ, दुइटै च्यानलमा सबैले बराबर माया गरिदिइरहनु भएको छ हामीलाई होइन। सो
बराबर माया गरिदिइराख्नु भएको छ।
धेरै चाहिँ उहाँलाई तपाईँको त सब्सक्राइब पनि भत्तै पऱ्यो, तपाईँलाई यति धेरै माया गर्नुहुन्छ कि सम्पूर्णले मलाई एकदम गर्व लाग्छ तपाईँलाई देख्दा।
हात त बढ्यो। गर्व चाहिँ गर्नुहोस्, गर्भवती नभइदिनुहोस्, मलाई त्यति नै मेरो बिन्ती छ।
गर्भवती त हजुर हुनुहोस्, म हुन्न।
म अहिले हुने रहरमा छैन, I'm so sorry, किन भन्दाखेरि मलाई धेरै काम गर्न मन छ। म गर्भवती भयो भने
साँच्ची गर्भवतीको कुरा भन्दा पहिला त हामीले गर्नै पर्ने कुरा चाहिँ हजुरको हुन्छ नि झ्याइ बिहे चाहिँ कहिले हुन्छ?
ओ मातुरु लभ आएपछि, मातुरु लभ आएपछि चाहिँ हामी विवाह गर्नेछौँ। अहिले प्रक्रिया हाम्रो जारी छ, टु बी कन्टिन्यू छ सोनिकाको लाइफ।
हेर्नुहोस् है, अब तपाईँ लभमा त हुनुहुन्छ कि हुनुहुन्न अहिले? अब नर्मली एउटा यङ लेडी होइन, ब्युटिफुल लेडीलाई सोधिदिने हजुरको लभ चाहिँ छ कि छैन, हजुरको बोयफ्रेन्ड खुलाउनु पर्यो के छ?
हेलो, बाबा भोक लाग्छ बाबा, मलाई खाजा लिएर आऊ, म बनाउँदिनँ। के भनिस्? तेरो नोकर हो म? लाइनमा बस। सोनिकाको अधिराज्य भने चिन्या छैन क्या हो? तेरो काम गर्न नोकर बन्नलाई म जन्मेको हो? मेरो भने मान्छेस् भने छ, नत्र ब्रेकअप मुजी ब्रेकअप भयो। मलाई टेन्सन लागिरहेको छ, म के गरौँ? मेरो यस्तै छ कि कारण म सक्दिनँ कि म केटाको अन्डरमा बस्नु सक्दिनँ। That's the reason I can't get that man जसले मलाई बुझोस्, जसले मलाई अँगालोस्, बाँधोस्। म यस्तो छु कि म त्यो कसैको अन्डरमा बस्नै सक्दिनँ, because I am like a bird.
यो सबै नाटक थियो, म त साँच्चीकै खाजा मगा होला म आएको।
नाटक होइन, रियालिटी। मेरो बोयफ्रेन्ड छ कि छैन प्रश्न थियो भने मैले त्यो चाहिँ गहिरिएर भनिदिएको
अनि तपाईँ त्यति बिजी मान्छे, अनि त्यो कहाँ अनि किचनमा अनि कहाँ होटलमा, होटलको साउजीसँग तपाईँले लभ गर्नुभएछ।
ओ मैले होइन, त्यस्तो होइन। बोयफ्रेन्ड बनायो भने गर्लफ्रेन्ड, बोयफ्रेन्ड र गर्लफ्रेन्डको किस्सा के हुन्छ, म अलिकति आफूले आफूलाई बिजनेस, व्यापार यो कुराहरूमा एकदमै पोख्त बनाउँछु होइन।
हजुर। हजुर
लाइफमा कसरी केटीहरूलाई मोटिभेट गर्ने, लाइफमा कसरी आफै इन्डिपेन्डेन्ट हुने भन्ने कुरामा फोकस्ड हुन्छु।
हजुर, एकदम त्यो राम्रो पक्ष हो।
तर पुरुषसँग लागेपछि चाहिँ के हुन्छ भन्दाखेरि होइन, उसले भने मान्नु पर्यो। पोजिटिभ हुँदा हुँदै पनि नेगेटिभ सोच्न बाध्य गरिदिन्छन् होइन। मतलब हो ल म
त्यो चाहिँ हो भन्न मिल्दैन मैले फेरि।
हो भन्न, साँचो बोल्न, साँचो बोल्दाको मजा बेग्लै छ।
होइन, त्यस्तो होइन, त्यस्तो है त्यो त हो, तर पनि अब कतिपय अब
मलाई आउँदैन कि मलाई रियालिटी भन्दाखेरि मलाई खाना पकाउन आउँदैन थियो, अलिअलि सिकेँ होइन, कोही पुरुष पाइहाल्छु कि भनेर होइन, त्यतिसम्म गरेँ। तर म चुलो चौकामा त्यसमा एडजस्ट हुने खालको केटी होइन कि। म अरूलाई पनि के भाइब्स दिन चाहन्छु भन्दाखेरि त्यो पनि चाहिन्छ। एट the same point हामी आफै गरेर खानुपर्छ, पुरुषकै पैसामा डिपेन्डेड हुनु पर्दैन, आफै गरी खाने पनि बाटोहरू सृजना गर्नुपर्छ, मेहनत गर्न जान्नुपर्छ भन्ने खालको भाव दिन चाहन्छु। धेरै वुमन्सहरूलाई इन्करेज गर्न चाहन्छु, मोटिभेट गर्न चाहन्छु म।
एकदम एकदम राम्रो।
अनि त्यसैले म बोयफ्रेन्ड बनायो भने झगडा मात्र हुने, टेन्सन मात्र हुने होइन। अनि मलाई
अहिलेसम्म कतिजनासँग ब्रेकअप भयो ल त्यसो भए?
अब साँचो बोलौँ भने सत्य फेरि अझ तितो हुन्छ होइन।
हजुर।
अब रियालिटी खोल्न अलिकति मजा नआउला फेरि। I'm so sorry, I can't open this, तर समय परिस्थितिसँगै खोलौँला, don't worry होइन।
ओके।
अब भन्नेले त उमेशसँग पनि म यसरी बोल्न थाल्यो भने उमेश
होइन, हामी त्यो एकदम क्लोज फ्रेन्ड हो, एकदम मिल्ने साथी हो होइन सोनिकाजीको।
डेफिनेटली हो। म मेरो बानी कस्तो छ भन्दाखेरि म ह्याङ्की फ्याङ्की ट्याङ्की फुल होइन, मलाई मतलब लाग्दैन कसले के भन्छ भनेर।
अनि हजुर एउटा कुरा, अनि हजुर पहिला अब व्यावसायिक रूपले पनि परिचित भइसक्नु भएको थियो, त्यो चाहिँ अहिले पनि व्यावसायिक नै हो उसलाई पनि भन्छ होइन।
यस, एक्ज्याक्ट।
अनि पहिला एउटा थियो नि
लाउन्ज लिङ्वे।
लन्च के भन्छ त्यसलाई होइन, उहाँ चाहिँ अनि हजुरले छोड्नु भयो
त्यो अब म मान्छे हो, मेसिन होइन। म मान्छे हो, म मेसिन होइन। दिनमा पनि टाइम, यता च्यानल पनि छ, उतापट्टि लाउन्ज पनि छ, म कहाँबाट जाऊँ होइन? आफूले जे गर्न सकिन्छ त्यो कुरामा फोकस्ड हुनुपर्छ।
होइन? त्यहाँ पनि तपाईँको एकदमै राम्रो सबैले होइन माया गर्नुभएको थियो। म नि आउँथेँ दिनकै दिन त्यहाँ त्यो लन्च देख्ने बित्तिकै म हजुरको याद आउँछ।
त्यो यस्तो हो,
बोल्न जानिरहेको छैन कि कसम, सोनिकाको छेउ त म डराउँदो रहेछ क्या बोल्न।
डराइरहेछ कसम, पावर यस्तो त भन्दा सोनिकाको हात चिलाइरहेको छ, म एकछिन पैसा आउनेवाला छ।
छैन है साथी हो।
म यस्तो हो, मैले भन्न खोजेको मलाई जहाँ कम्फोर्टेबल फिल हुन्छ म त्यहीँ जान्छु।
पैसा
जस्तै जबरजस्ती मलाई जेल जान त कम्फोर्टेबल हुँदैन होला, त्यसैले म मान्छे मार्दिनँ, ज्ञानी बन्न खोज्छु।
होइन,
तर रिस उठाउने मान्छे यस्तो हुन्छ कि मारिदिउँ जस्तो लाग्छ, तर मार्न मन लाग्यो भन्दैमा मार्न मिलेन।
मार्न मिलेन।
सो मतलब मैले त्यहाँ नगर्नुको कारण because मेरो व्यवसायमा सोनिका सो छ, अर्को फिनिक्स छ होइन, अरू प्रोग्रामहरूमा म बिजी हुन्छु भनेपछि सो that's it.
त्यो पनि राम्रो कुरा हो। अनि यहाँ जुन यो खोल्नुभयो यो चाहिँ अलिकति सेयरिङमा छ कि पर्सनल?
यो मेरो पर्सनल नै solo.
पर्सनल। वाउ, झन् Great जब होइन, एकदमै personal.
Thank you very much.
अहिले कतिजना स्टाफ राख्नुहुन्छ?
मेरो टोटल 7 जना छ।
7जना। अनि 7जना स्टाफ हुनुहुन्छ होइन। अनि स्पेसली हजुरलाई चाहिँ त्यो हुन्छ नि अब मेकअप सम्बन्धी राम्रो बन्ने यताउति छ होइन, अनि पर्सनल चाहिँ आफूले मेकअप आफैले गर्नुहुन्छ या कि स्टाफ राख्नुहुन्छ तपाईँले? मतलब स्टाफद्वारा तपाईँले गर्नुहुन्छ?
मैले कुनै ठुलो इभेन्ट भयो भने चाहिँ स्टाफले गरिदिन्छ होइन, अदरवाइज म यस्तो आज चाहिँ मैले आफैले मेकअप गरेको हो।
हजुर। Oh my god, looking so gorgeous कि गग्रे जुस के भन्छ, गर्जियस।
त्यही हो, त्यही।
गिलासमा जुस गर्जियस होइन, एकदमै राम्रो देखिनुहुन्छ always.
Thank you so much.
अनि
एकैछिन है, म आउँदा हुन्छ तपाईँहरूलाई एकछिन हो।
पर्दैन भन्नु नि, हुँदैन भने फाइनेन्सियल ए पासपोर्ट ल्याइदिनु भयो।
अँ
ठिक छ, हामी कन्टिन्यू जानेछौँ, हामी केही भएन हल्का
अलिकति अब अलिकति मजा आइरहेछ कि नै फ्लो हो,
बब्बाल कसम गर्ने कुरै यस्तो हो।
गर्ने कुरा यस्तै हो। अलिकति अझ प्रोफेसनल हुनुपर्छ है।
नो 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 नो, सबै इनफ।
ठिक छ, यो छ भने चाहिँ अब चाहिँ कस्तो टाइपको हुन्छ नि,
कति मिनट भयो मालिक?
17।
ल इनफ, यसलाई बन्द गरौँ।
इनफ।